हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मिलन माया भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलि स्वर चाहिँ उ भइरहेको कि घाँटी दुखेर गर्नु परिरहेको, कस्तो गाह्रो फिल भइरह। अनि भोइस पनि अलि खराब छ कि रुगाले अझै पनि छोडेको छैन। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ यहाँ अहिले लक्कीलाई नुहाइदिन लागिरहेको छौँ के। लक्कीलाई नुहाइदिइरहनु भएको छ बुढाले मध्ये। ए लक्की कति सानो छ, नुहाइदिइरहनु भएको लक्कीलाई। दुईजना भएर भेनासाला भएर नुहाइदिइरहनु भएको।
भयो अब।
कति जाडो भयो होला यसलाई।
हो।
आमाइनी कति सानो छ हेर। यसरी नुहाइदिइ बस्नुपर्छ क्या साथीहरू, नभए यो फोहोरी हुन्छ फेरि फोहोरी। ओइ जाडो भयो हेर त यहाँ कति जाडो भयो होला यसलाई।
त्यो कपडा लिएर आऊ। तातो पानीले नुहाइदिएको छु नि त।
तातो पानीले नुहाइदिएको, तर हामीले चिसो पानीले नुहाइदिँदैनौँ नि साथीहरू, हामी तातो पानीले नुहाइदिन्छौँ। ए भाग्यो, फोहोरै फोहोर लाग्छ अब यो।
आइज।
अब यो धुलै धुलो हुन्छ। यसको घर बनाइदिनु पर्छ क्या बुढो, एउटा चिटिक्क घर बनाइदिनु पर्छ अनि बस्छ ती आनन्दले। यो त अब हिँड्छ, हिँडेको हिँडेकै गर्छ। हो आथा भयो। यहाँ छ मेरो छोरै, छोरो आया भयो।
अब एउटा फुच्चो टाल्यो, फुच्चो टाल्यो।
यो आया, यसले घोच्छ नि त है, यो काँडा हुन्छ। सानो बेबी छ क्या कुकुरको चाहिँ। अनि यो बुढोले ल्याउनु भएछ, कहाँदेखि ल्याउनु भएको, बिचरा दुध खाँदै थियो अरे, ल्याउनु भएको रहेछ। अनि ल्याएपछि त सरसफाइ गर्नु त पर्यो दिनदिनै। लिनु तपाईँको कान्छो छोरोलाई, लु सफा गरिदिनु। त्यो त कति सफा छ टालो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कपाल कोरिदिँदै हुनुहुन्छ। यी कुखुरामै कपाल कोरिदिनु पर्छ हो, बोल्नु न।
हो कि
अनि सफा हुन्छ है। कुकुरको माया लाग्छ त्यस्तरी। आफ्नो छोरोलाई चाहिँ नुहाइदिने होइन कहिले पनि सम्झेर। यो कुकुर ल्याएपछि चाहिँ जहिले कुकुरलाई चाहिँ एकदम केयर। हेर कोर्दिएको छोरो यहाँ आऊ तिमी। कुकुर पनि राम्रो छ क्या, क्युटी हाम्रो लक्की हो, लक्की लक्की। ए यता हेर सानो, मेरो सानो, यता हेर मेरो छोरो, यता हेर्देऊ न मम्मालाई। मेरो बुढो चाहिँ कुकुरलाई एकदम धेरै माया गर्नुहुन्छ क्या जहिले पनि। कुकुर भनेपछि त रुक्कै हो। अहिलेसम्म भोक लागेको होला, भात खाएको छैन, कुकुरलाई स्याहार गर्दै ठिक छ। भोक लागेको छैन?
छ।
सानो यो के हो? यो नाना यहाँ झाडीमा झरेछ हो। यो ममालाई पाइया गरिदेऊ न, मेरो नाना किन नहेरेको भनिदेऊ न। हाँसिदियो। मैले त पर नाना आफ्नो नाना चिन्ने टिप्ने भइसक्यो मेरो छोरो पनि। म पो उस्तो रहेछु त है बाबा। हेर कहिले हराएको थियो होला यो, छोरोले पो भेट्यो पर। आज कुकुरलाई पनि नुहाइयो साथीहरू, भात पनि खाएको छैन, 11 बजिसक्यो। अब भात खानुपर्छ बुढो। हेर्नु कुकुरलाई धेरै स्याहार नगर्नु, अब भात खानुपर्छ हामी। त्यसलाई राखिदिनु हौ एक ठाउँमा।
हिँडिहाल्छ नि अहिले मारा भएर त अहिले।
त्यसलाई कति चिसो भयो, त्यसलाई पनि माम दिनुपर्ने नि, भोक लाग्यो होला। ए भुइँमै बस्ने तिमी, लु बस लु बस। ल एकचोटि हाँसिदेऊ न त, हाँसिदेऊ न त। छोरो मम्मा भन न, मम्मा नभन्ने। सफा भइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो लकी सफा। यता हेर न लकी, यता ममालाई हेर्दा त आमै नि त आँखा पनि कति सानो छ पर।
उता हेर त।
ऊ हेर्नु त कामेको जाडोले, जाडोले कामेछ। हेर्नु यता, हेर्नु त, यता हेर्नु न बुढो। यस्तै छ जिन्दगी भन्नु न।
कुकुरलाई नुहायो पर्छ। यस्तै छ हौ जिन्दगी रे। लकी कुकुर भनेपछि एकदम मन पराउनुहुन्छ कि उहाँ चाहिँ। कुकुर भनेपछि त ऊ एउटा फेरि चकचक गर्न थाले भित्र गएर। चकचक नगर न, अब माम खानु जाने, माम खानु जाने, माम नखाने। अब म चाहिँ खाना दिनुपर्ने हुन्छ भाइ र बुढोलाई। कामबाट आइसक्नु भएको छ। अनि आज कहाँ हो, मान्छे मर्नु भएको अरे क्या, मान्छे बित्नु भयो अरे, अनि मलामी जाने रे। अब खाना खान लाग्नु भएको छ। अनि म खाना पस्किदिन्छु। खाना रेडी भइसकेको छ। दाल बनाएँ, अनि त्यसपछि साग बनाएँ। यता चाहिँ कस्तो मधुरो आएको फेरि। अनि अचार पनि बनाइसकेँ। बुवा मम्मी चाहिँ आउनु भएको छैन अहिलेसम्म। भाइ र बुढो चाहिँ आइसक्यो। म खाना दिन्छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गरिदिनु, अनि त्यसपछि सब्सक्राइब गरिदिनु। त्यति राम्रो त मलाई बनाउन आउँदैन, अहिलेसम्म आएको पनि छैन। सायद सुरु सुरु भएर पनि हुनसक्छ राम्रो बनाउन नआएको, पछि पछि राम्रो नै बनाउन सक्छु। यो चाहिँ हाम्रो अर्को घर। हाम्रो चाहिँ दुईवटा घर छ क्या साथीहरू। घर चाहिँ दुईवटा छ, तर हामी बस्ने चाहिँ चारजना। माथि घरमा बुवा मम्मी बस्नुहुन्छ, यो घरमा छोरा बुहारी। उहाँहरू यता बस्नुहुन्न के, उहाँहरूलाई यहाँ मन पर्दैन अरे सिमेन्टीमा। अनि हामी चाहिँ यहीँ बस्न थालेको, किनकि यहाँ सफा पनि हुन्छ यहाँ बसिसकेपछि। नभए यहाँ कति फोहोर थियो। म पहिला सुरुमा आउँदाखेरि यो प्लास्टरहरू केही पनि गरेको थिएन। अनि यहाँ पुरै फोहोर थियो क्या, यहाँ यता सबै फोहोर थियो। अनि म आएपछि चाहिँ अनि बुढोसँग सल्लाह गरेर प्लास्टर गरियो। अनि हामी चाहिँ यहीँ बसेको। अनि बुवा मम्मी माथि बस्नुहुन्छ, के गर्नु, हामी चारजना मात्रै छौँ। अनि बुवा मम्मी माथि सुत्नुहुन्छ, हामी चाहिँ यहीँ सुत्छौँ के। अब उहाँहरूलाई मन पर्दैन नि त यस्तो पहिला पहिलाको मान्छेहरूलाई। हामीले यहीँ आएर सुत्नु एउटा कोठामा भनेको, उहाँहरू नसुत्ने रे, जाडो हुन्छ अरे भन्नुभयो। हुन त हो, अलिक चिसो पनि हुन्छ सिमेन्टीमा, त्यही भएर उहाँहरू माथि नै सुत्नुहुन्छ एउटा घरमा। अनि एउटा घरमा हामी यहाँ सुत्छौँ। अहिले उहाँहरू पनि घाँस काट्न जानुभयो कि खाना खान आउनुभएको छैन। अनि अब चाहिँ हामी पनि खाना खानुपर्ने हुन्छ। अब चाहिँ हामी खाना खाने। अनि आज चाहिँ बिहान बिहानै लक्कीलाई नुहाइदिनु भयो बुढोले। मलाई चाहिँ डर लाग्छ नुहाइदिनलाई, यत्रो छ, सानो छ, अनि कस्तो माया लाग्छ कि आफ्नो छोराको जस्तै। सानो छ बरा, रुन्छ छोरो जसरी नै। सानो छ, बुढोले कहाँदेखि ल्याउनु भयो, सानो सानै छ, अनि माया लाग्छ नि त। अनि फेरि मौसम पनि अलिक चिसो चिसो छ कि, आज चाहिँ अलिक घाम लागिरहेछ लाग्न त, त्यही नि जाडो हुन्छ नि त तिनीहरूलाई पनि, तिनीहरू पनि त हामी जस्तै त हो नि होइन। यो चाहिँ हामीले उसलाई बनाइदिनको लागि, बस्नको लागि बनाइदिएको, यो बुनुले बनाइदिनु भएको, यहाँ बसिन। अब हिँड्यो फेरि, अब हिँड्यो, अब हिँड्यो बाबा, अब माटै माटो लाग्छ यो। ऊ यो चाहिँ हो हाम्रो गोठ भैँसीको। अहिले चाहिँ भैँसीहरू खेतमा छ क्या। यहाँ बाबु दुःख दिएको दिएको छ, माम खानुपर्ने होइन। अब चाहिँ म माम दिनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म भिडियो बनाउन टाइम छैन, अब यति नै। अब फेरि त्यही त हो नि काम, बुहारी भएपछि धन्दा पनि त गर्नु पर्यो होइन। त्यही भएर म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। आज चाहिँ त्यो स्पेसल त्यही लक्कीलाई नुहाइदिएको, बस त्यति नै। अनि जहिले खानाहरू बनाएको मात्र म बनाउने गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। ओके, बाई बाई। फेरि हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा।